Everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी बीएससी फिजिक्स फोर्थ इयर अन्तर्गत सोलिड स्टेटको एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। यस भिडियोमा चाहिँ हामी ब्लोस थ्योरमको बारेमा कुरा गर्नेवाला छौँ। नर्मल्ली जब हामी क्वान्टम मेकानिक्स पढ्छौँ, क्वान्टम मेकानिक्समा हामीले पोटेन्सियललाई कन्सटेन्ट लिने गर्छौँ, ठिक छ, भी नट भनेर एउटा कन्सटेन्ट पोटेन्सियल लिने गर्छौँ। तर ब्लोस थ्योरमको मद्दतले चाहिँ when the potential is not constant but it is changing, मानिलिउँ पोटेन्सियल चाहिँ कस्तो छ भन्दाखेरि पिरियोडिक छ, केही समयपछि फेरि त्यो पोटेन्सियल रिपिट हुनेवाला छ। सो पोटेन्सियल यदि पिरियोडिक छ भने त्यसको सोल्युसन चाहिँ आज हामी निकाल्नेवाला छौँ। That is called the Bloch's theorem. यसको मद्दतले चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि श्रोडिङ्गर वेभ इक्वेसनलाई सल्भ गर्न सक्छौँ, होइन। यो सोल्युसन हो, solution to the Schrodinger wave equation when the potential is what periodic, constant नहुँदाखेरि पिरियोडिक हुँदाखेरि चाहिँ जुन सोल्युसन हुन्छ श्रोडिङ्गर वेभ इक्वेसनको, त्यो चाहिँ आज हामी निकाल्नेवाला छौँ। So let us discuss about the Bloch's theorem. आजको जुन हाम्रो अध्ययनको टपिक रहेको छ, ठिक छ, त्यो चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि ब्लोस थ्योरम रहेको छ। सबैभन्दा सुरुमा हामी ब्लोस थ्योरमको स्टेटमेन्ट यसलाई बुझ्नेवाला छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यो स्टेटमेन्टलाई प्रुभ गर्छौँ, ठिक छ। यसले के भन्छ, म्याथमेटिकल्ली यसले के भन्छ त्यो कुरालाई हामी बुझौँ सुरुमा, अनि यसलाई प्रुभ गर्न थालौँ। यो प्रुभ गर्नको लागि अलिकति धेरै नै हामीले लेख्नुपर्ने हुन्छ, त्यो भएर म यहाँनिर एउटा पार्टिसन चाहिँ बनाइरहन्छु, ठिक छ। सो सबैभन्दा सुरुमा यसको स्टेटमेन्टबाट सुरु गर्ने हो भने it states that, यो थ्योरमले के स्टेट गर्छ त, it states that, यसले के भन्छ भन्दाखेरि कुनै पनि एउटा क्रिस्टल छ, मानिलिउँ in a crystal where potential is periodic, जुन पोटेन्सियल छ भिएक्स is periodic, periodic भन्नुको मतलब केही समयपछि त्यो पोटेन्सियल त्यति नै भ्यालु आउनेवाला छ। भिएक्समा केही भ्यालु थियो होला पोटेन्सियलको एक्स पोजिसनमा, केही समयपछि अथवा केही डिस्टेन्सपछि एक्स प्लस ए पछि फेरि त्यति नै भ्यालु हुन्छ। सो भिएक्स बराबर भिएक्स प्लस ए अथवा भिएक्स प्लस टू ए, भिएक्स प्लस थ्री ए, सबै भ्यालु एउटै छ। केही समयपछि पोटेन्सियल जुन छ पोटेन्सियलको भ्यालु रिपिट हुँदैछ। In a crystal where potential is periodic, the solution to time independent Schrodinger wave equation is अब यति बेलामा श्रोडिङ्गर जुन time independent Schrodinger wave equation छ त्यसको सोल्युसन चाहिँ के हुन्छ त भन्दाखेरि psi x plus a equal to psi x e को power plus minus I K A हुन्छ। यो this is our statement, this is the statement of Bloch's theorem. Bloch's थ्योरमले चाहिँ के भन्दैछ भन्दाखेरि कुनै पनि एउटा क्रिस्टल छ जहाँनिर चाहिँ पोटेन्सियल चाहिँ पिरियोडिक छ, कन्सटेन्ट छैन, पिरियोडिक छ, केही समयपछि रिपिट हुनेवाला छ। फर इक्जाम्पल भिएक्स बराबर भिएक्स प्लस ए छ, ठिक छ। सो एक्स भन्ने पोजिसनमा र एक्स प्लस ए भन्ने पोजिसनमा पोटेन्सियल के हुँदैछ भन्दाखेरि बराबर हुँदैछ। The solution to time independent Schrodinger wave equation, यति बेलामा जुन time independent Schrodinger wave equation छ त्यो अहिले म लेख्नेवाला छु यसलाई प्रुभ गर्दाखेरि, त्यसको सोल्युसन चाहिँ it will be psi x plus a equal to psi x times e power plus minus I K A हुन्छ अरे, ठिक छ। यो ए भनेको कति डिस्टेन्स मुभ गर त त्यो भयो, ए भनेको यहाँनिर के भयो, सरी के भनेको यहाँनिर के भयो भन्दाखेरि वेभ भेक्टर भयो। वेयर के भनेको चाहिँ के छ भन्दाखेरि के भनेको चाहिँ वेभ भेक्टर भयो। र यो पुरै चाहिँ के भयो भन्दाखेरि this is the solution of the time independent wave equation when the potential is periodic and this is the statement of Bloch's theorem. आज हामी यही कुरा, यो हुन्छ कि हुँदैन, यही कुरा हामी के गर्दैछौँ भन्दाखेरि प्रुभ गर्दैछौँ, ठिक छ। This is our theorem. यो थ्योरमलाई चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि we are trying to prove it. So अब यसको प्रुफमा जाउँ हामी, यसलाई हामी प्रुभ गरौँ। सो तपाईँहरूले कुरा बुझिहाल्नु होला। अब यहाँनिर हामी के गर्छौँ भन्दाखेरि सुरुमै टाइम इन्डिपेन्डेन्ट वेभ इक्वेसनबाट, श्रोडिङ्गर इक्वेसनबाट चाहिँ हामी यसलाई स्टार्ट गर्नेवाला छौँ लेक्चरलाई। सो यहाँ म सुरु गरेँ। फर एन इलेक्ट्रोन, मानिलिउँ इलेक्ट्रोनको कुरा गर्दैछौँ, moving in a periodic potential Vx, the Schrodinger Wave equation is, कुनै पनि एउटा इलेक्ट्रोन छ जुन चाहिँ एउटा पिरियोडिक पोटेन्सियल भिएक्समा मुभ गरिरहेछ भने त्यतिखेर जुन श्रोडिङ्गर वेभ इक्वेसन छ, टाइम इन्डिपेन्डेन्ट वेभ इक्वेसन छ, त्यो हामीलाई थाहा छ। त्यो के हुन्छ त भन्दाखेरि d square psi by dx square plus 2m by h cut square E minus V naught लेख्थ्यौँ अहिले, अब हामीले भिएक्स लेख्नु पऱ्यो, ठिक छ, एक्समा डिपेन्ड छ, साई इक्वल टु 0 हुन्छ, यो हामीलाई थाहा छ, ठिक छ। यो के भयो भन्दाखेरि the Schrodinger time independent wave equation, ठिक छ, when the potential is what periodic, यहाँ पिरियोडिक पोटेन्सियल मैले भिएक्स लेखेको छु, यो मलाई थाहा छ। अब यसको सोल्युसन जुन छ, यसको सोल्युसन चाहिँ यति हुन्छ भनेर हामीले के गर्नुपर्ने छ भन्दाखेरि यो हामीले यो क्लासमा यसको सोल्युसन यति हुन्छ भनेर हामीले के गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ, ठिक छ। सो अब कहाँबाट थाल्ने त भन्दाखेरि सबैभन्दा सुरुमा यो एउटा सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हो, सेकेन्ड अर्डर, ठिक छ, दुईचोटि डेरिभेटिभ लिएको छौँ, so second order differential equation हो। यानि कि यसको कतिवटा इन्डिपेन्डेन्ट लिनियरली इन्डिपेन्डेन्ट सोल्युसन हुन्छ त भन्दाखेरि यसको दुईवटा लिनियरली इन्डिपेन्डेन्ट सोल्युसन हुन्छ, दुईभन्दा बेसी हुँदैन। एक्ज्याक्टली दुईवटा के हुन्छ भन्दाखेरि लिनियरली इन्डिपेन्डेन्ट, एउटा अर्कोमा डिपेन्डेन्ट नहुने खालको दुईवटा खालको सोल्युसन हुन्छ। जेनरल सोल्युसन त कति धेरै होला, इन्फाइनाइट मेनी होला, तर यदि मैले लिनियरली इन्डिपेन्डेन्ट सोल्युसनको कुरा गर्छु भने चाहिँ यसको सोल्युसन दुईवटा पोसिबल छ, किनभने यो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हो। सो त्यही कन्सेप्ट म यहाँ प्रयोग गर्छु। Let fx and gx be two linearly independent solution of one भनेर यहाँ म के गर्छु भन्दाखेरि यसलाई म मान्छु। वानको दुईवटा सोल्युसन हुन्छ, मलाई थाहा छ, एक्ज्याक्टली दुईवटा सोल्युसन छ, लिनियरली इन्डिपेन्डेन्ट सोल्युसन, तिनीहरूलाई मैले एफएक्स र जिएक्स भनेर माने, यो मैले मान्न पाउँछु। The general solution is, अब जेनरल सोल्युसन लेख्ने हो भने चाहिँ psi x equal to AFx plus B gx भनेर मैले के गर्न सक्छु भन्दाखेरि यो सोल्युसन लेख्न सक्छु। ए र बी भनेको यहाँनिर के भयो भन्दाखेरि कन्सटेन्ट जस्तो भयो, ए र बी भनेका कन्सटेन्टहरू हुन्। सो लिनियरली इन्डिपेन्डेन्ट सोल्युसन भनेका दुईवटा हुन्छन्, एफएक्स र जिएक्स भएको, तर जेनरल सोल्युसन चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि यिनीहरू दुईवटाको लिनियर कम्बिनेसनलाई मैले मान्न सक्छु। सो एएफएक्स प्लस बिजिएक्स भनेको चाहिँ साई एक्सको एउटा जेनरल सोल्युसन भयो, ठिक छ। यो यति कुरा मैले यहाँनिर मान्न सक्छु, यो मलाई थाहा छ। अब के हो भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि यहाँ त पोटेन्सियल कस्तो छ त भन्दाखेरि पिरियोडिक पोटेन्सियल छ। So since Vx equal to Vx plus A, potential कस्तो छ भन्दाखेरि पिरियोडिक छ। पिरियोडिक पोटेन्सियल भएको कारणले गर्दाखेरि मैले यहाँनिर जस्तो एक्स नलेखेर एक्स प्लस ए लेखेको थिएँ अरे, एक्स नलेखेर एक्स प्लस ए लेखेको थिएँ भने एफएक्स प्लस ए र जिएक्स प्लस ए पनि त यसको सोल्युसन हुन्थ्यो नि, किनभने भिएक्स बराबर त भिएक्स प्लस ए हो। यो भिएक्सको ठाउँमा भिएक्स नलेखेर हामीले एक्स प्लस ए लेखेको थियौँ भने यो एफएक्स र जिएक्स नभनिकन then fx plus a and gx plus a are also solutions of यो श्रोडिङ्गर वेभ इक्वेसनको सोल्युसन fx plus a र gx plus a पनि हुन्थे, बट यो पनि हुन सक्थ्यो, यो पनि सोल्युसन हुन सक्थ्यो किनभने यहाँ पिरियोडिक छ। तर मलाई एउटा कुरा थाहा छ कि यो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हो, यसको सोल्युसन त दुईवटा मात्रै हुनुपर्छ भन्ने मलाई थाहा छ। सो म आफ्नो कुरामा क्लियर छु, म्याथमेटिकल्ली यसको सोल्युसन दुईवटा मात्रै हुन्छ, लिनियरली इन्डिपेन्डेन्ट सोल्युसन दुईवटा मात्रै हुन्छ। यो दुईवटा सोल्युसन हुन्छ तर यो पक्कै पनि लिनियरली डिपेन्डेन्ट होइन। यो के हुनु पर्यो, यी दुईवटा solution should be expressed in the form of fx and gx, expressible हुनु पर्यो। यो दुईवटा सोल्युसन चाहिँ हो, सोल्युसन हो, तर मलाई थाहा छ कि यो ordinary second order differential equation हो, त्यो भएर यसको सोल्युसन दुईवटा मात्रै हुन्छ। त्यो दुईवटा सोल्युसनलाई मैले एफएक्स र जिएक्स मानिसकेँ। सो यो दुईवटा सोल्युसन भनेका यसैको फर्ममा, यही दुईवटाको फर्ममा यसलाई लेख्न सकिन्छ, यी दुईवटालाई यसैको फर्ममा लेख्न सकिन्छ। यो दुईवटा इन्डिपेन्डेन्ट सोल्युसन होइन भन्ने कुरा मलाई थाहा छ। त्यो भएर since fx equal to since vx equal to vx plus a, then fx plus a and gx plus a are also solution of 1, ठिक छ, यो पनि सोल्युसन भए। But equation 1 Cannot have more than two linearly independent solution hence अथवा thus fx plus a and gx plus a must be expressed in terms of fx and gx. So यिनीहरूलाई मैले, यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट होइन भनेपछि यिनीहरूलाई मैले यसको फर्ममा लेख्न पाउँछु। सो यानि कि fx plus a, that is fx plus a equal to, यसलाई मैले अल्फा fx, alpha 1 fx, यसलाई अल्फा 2 gx भनेर मान्न पाएँ। यो मैले मान्न पाएँ। सिमिलरली यो जुन gx plus a छ, यसलाई पनि मैले कति लेख्न मिल्यो भन्दाखेरि यसलाई बिटामा लेखिदिउँ, beta 1 fx plus beta 2 gx भनेर यसलाई मैले यसरी लेख्न पाएँ। यसलाई इक्वेसन नम्बर म 3 भनिदिन्छु। इक्वेसन नम्बर 3 भयो, ठिक छ। यसलाई मैले यसरी लेख्न पाएँ। तर मलाई अर्को एउटा कुरा पनि थाहा छ, त्यो के हो भन्दाखेरि यहाँनिर मैले जुन यो सोल्युसन लिएको छु, psi x equal to AFX plus BGX छ। सो एक्सको ठाउँमा मैले सरक्क एक्स प्लस ए लेखेँ भने यहाँ साई एक्स प्लस ए चाहिएको छ नि त मलाई त, त्यो भएर यहाँनिर मैले साई एक्सको ठाउँमा एक्स प्लस ए लेखेँ भने त यहाँ एक्स प्लस ए लेखेपछि यहाँ पनि एक्स प्लस ए लेख्नुपर्ने हुन्छ, यहाँ पनि कति लेख्नुपर्ने हुन्छ, एक्स प्लस ए नै लेख्नुपर्ने हुन्छ। So also psi x plus a बराबर कति हुन्छ भन्दाखेरि AFX plus a plus B GX plus a मैले लेख्न पाउँछु। यहाँनिर तपाईँहरूले हेर्नु भने एक्स हुँदा एक्सै हुन्छ, यहाँ पनि एक्स प्लस ए हुँदा x plus a x plus a नै हुन्छ। र मैले के गर्नुपर्ने छ भन्दाखेरि यो साई एक्स प्लस एलाई चाहिँ मैले कति निकाल्नुपर्ने छ, साई एक्स eco power plus minus IKA निकाल्नुपर्ने छ। यसलाई सल्भ गर्दा यति निकाल्नुपर्ने छ, यति भ्यालु निकाल्नुपर्ने छ यतिलाई सल्भ गर्दा, ठिक छ। सो मैले यो कुरा लेख्न पाउँछु। अब यसलाई मैले इक्वेसन नम्बर 4 भनिदिउँ न त ल। यसलाई इक्वेसन नम्बर 4 भन्ने भने using equation 4 and 5, sorry, equation 3 and 4, equation 3 and 4, we get psi x plus a equal to a, f को ठाउँमा यो लेख्नु पर्यो, fx plus a को ठाउँमा alpha 1 fx plus alpha 2 gx plus b beta 1 fx plus beta 2 gx लेख्नु पर्यो। Fx fx लाई सँगै लेखौँ, त्यो हुँदाखेरि a alpha 1 plus b beta 1 त्यसपछि fx plus यहाँनिर a into alpha 2 plus b into beta 2 gx। यति हाम्रो के हुने रहेछ भन्दाखेरि यो भनेको यति हुने रहेछ। हामीले यसलाई यस्तो फर्ममा लेख्न सक्नुपर्नेछ। सो म यहाँ के गर्छु भन्दाखेरि अहिलेसम्म मेरो ई त निकालेको छैन मैले, म यसलाई केही गरिकन यसलाई यति पार्ट चाहिँ साई एक्स चाहिँ सुरुमा निकाल्न खोज्छु। साई एक्स निकाल्नको लागि मलाई के चाहिन्छ भन्दाखेरि यति चाहिन्छ, AFX plus BGX चाहिन्छ। सो एफएक्स छ, जिएक्स छ, एफएक्सको अगाडि ए हुनुपर्थ्यो, जिएक्सको अगाडि कति हुनुपर्थ्यो, बी हुनुपर्थ्यो। त्यो हुँदाखेरि मैले यो साई एक्स लेख्न पाउँथेँ। सो म के गर्छु भन्दाखेरि choose mathematically, choose a alpha 1 plus b beta 1 equal to QA भनेर मान्छु। हेर्नु है, यो किन मानेको अहिले म तपाईँलाई बुझाउँछु। यसलाई मैले इक्वेसन नम्बर 5 भनिदिइराखौँ न त। Similarly a alpha 2 plus b beta 2, यसलाई पनि म क्युबी भनेर मान्छु। यो क्यू भनेको एउटा कन्सटेन्ट हो, Q is just a constant, Q भनेको एउटा कन्सटेन्ट हो, where Q equal to constant, एउटा कन्सटेन्ट हो। यसलाई मैले यति मानेँ। यो माने भने सो that यो मान्दा चाहिँ के हुन्छ, किन मानेको त हामीले यो मान्यौँ भने यो जुन छ साई एक्स प्लस ए जुन छ यसलाई मैले कति लेख्न मिल्यो भन्दाखेरि यसको ठाउँमा मैले सिधै क्युए लेख्न मिल्यो एफएक्स, अर्कोको ठाउँमा मैले क्युबी लेख्न मिल्यो, जिएक्स लेख्न मिल्यो, लेख्न पाएँ, ठिक छ। यति मैले के गर्न पाएँ भन्दाखेरि I can write it like this. Further मैले यहाँनिर क्यूलाई कमन लिन सक्छु, AFX plus B जिएक्स बाँकी रहन्छ, त्यो भनेको क्यू एएफएक्स र बिजिएक्स भनेको कति छ? साई एक्स छ। साई एक्स भनेर मैले लेख्न सक्छु। यो इक्वेसन नम्बर 6 भयो। सो यानि कि यसलाई मैले के गरेँ भन्दाखेरि यदि मैले क्युए र क्युबी मान्ने हो, यिनीहरूलाई कोफिसियन्टलाई क्युए र क्युबी मान्ने हो भने त्यति बेलामा मैले यो साई एक्स प्लस ए बराबर क्यू टाइम्स साई एक्स निकाल्न सक्छु। त्यो निकालेपछि मेरो आधी काम भन्नुहुन्छ। साई एक्स प्लस ए बराबर मैले प्रुभ गर्नुपर्ने छ यति, साई एक्स मैले अलरेडी निकालिसकेँ। सो क्यूको भ्यालु अब मैले कति निकाल्नु पर्नेछ भन्दाखेरि क्यूको भ्यालु इको पावर प्लस माइनस आइकेए निकाल्नु पर्नेछ। आधी काम मेरो भइसक्यो। र किन भयो भन्दाखेरि जब म यो कन्सटेन्टहरूलाई के मान्छु, यो चाहिँ ए टाइम्स क्यू हो भनेर मान्छु र यो चाहिँ बी टाइम्स क्यू हो भनेर मान्छु। यो क्यू भनेको एउटा कुनै कन्सटेन्ट भयो, ठिक छ। यति मैले यहाँ के गर्न सकेँ भन्दाखेरि मान्न सकेँ। This is my equation number 6। Now अब मेरो एम के छ भन्दाखेरि यो यहाँ यो जुन इक्वेसन 6मा भएको यो जुन क्यू छ, यो क्यूको भ्यालु चाहिँ मैले यति निकाल्नु पर्नेछ, इको पावर प्लस माइनस आइकेए निकाल्नु पर्नेछ, किनभने अरू काम त मैले मेरै भइसकेको छ। अब मैले यो के निकाल्नु पर्नेछ भन्दाखेरि क्यूको भ्यालु निकाल्नु पर्नेछ। अब चाहिँ कता लेखौँ त? अब के गरौँ भन्दाखेरि ठिकै छ, अहिले यसलाई पनि हामीले प्रयोग गर्नुपर्ने चाहिँ हुन्छ, आवश्यक पर्न सक्छ। ल ठिकै छ, यसलाई मैले अहिले यतै मैले मेटाइदिएँ, छैन यति तपाईँहरूले लेखिसक्नुभयो होला। यो यसलाई मैले यतै लेखिरहेँ, बरु यसलाई एडजस्ट गरौँला, ठिक छ। Okay, so now we have to show, ठिक छ, again we have to show that Q equal to कति देखाउनु पर्नेछ, e को पावर प्लस माइनस आइकेए मैले प्रुभ गर्नुपर्नेछ। Q को भ्यालु चाहिँ त्यति हुन्छ भनेर मैले प्रुभ गर्नुपर्नेछ। अब Q को भ्यालु यति हुन्छ भनेर प्रुभ गर्नको लागि म Q तिरै जान्छु। यहाँनिर मैले Q लाई स्टार्ट गरेको थिएँ, यहीँनिर म जान्छु Q को भ्यालु निकाल्नको लागि यही इक्वेसनहरू म युज गर्छु। फर that अब यो दुईटा हामी हेरौँ, A alpha 1 plus B beta 1 equal to QA छ, ठिक छ। यसको मतलब ए र एलाई मैले सँगै राखेँ भने alpha 1 minus Q A plus beta 1 B equal to 0 हुन्छ, त्यो मैले लेख्न पाएँ। यहाँनिर पनि हामी हेरौँ, A alpha 2 plus B beta 2 equal to QB छ। बीलाई मैले उतै पठाएँ भने अल्फा 2 ए त ठिकै छ, यतापट्टि के हुने भयो बी बी मिलो भनेपछि beta 2 minus Q times B equal to 0 हुनेवाला छ, ठिक छ। अब यो जुन जेनरल सोल्युसन छ, यो जेनरल सोल्युसन त के हुनु पर्यो, नन ट्रिभियल हुनु पर्यो। ए र बीको भ्यालु त 0 हुन पाउँदैन। So for non zero value of A and B के हुनु पर्यो, यहाँ ए र बीको भ्यालु 0 नहुनको लागि के हुनु पर्यो भन्दाखेरि यसको जुन कोफिसियन्टको हामी जुन डेटर्मिनेन्ट हुन्छ त्यो डेटर्मिनेन्ट चाहिँ के हुनु पर्यो भन्दाखेरि 0 हुनु पर्यो। कोफिसियन्टको डेटर्मिनेन्ट चाहिँ कति हुनु पर्यो, 0 हुनु पर्यो for non zero value of A and B, ठिक छ। सो अब ओके, अहिले लाइन गएर अलिकति समस्या भयो। म के भन्दै थिएँ भन्दाखेरि for non zero value of A and B, for non zero value of, for non zero A and B, ठिक छ, भ्यालु अफ पनि लेख्न सक्नुहुन्छ। ए र बीको भ्यालु चाहिँ नन जिरो हुनुको लागि यसको जुन जुन डेटर्मिनेन्ट छ त्यो चाहिँ कति हुनु पर्यो, 0 हुनु पर्यो। कोफिसियन्टको डेटर्मिनेन्ट चाहिँ 0 हुनु पर्यो। सो अल्फा 1 माइनस क्यू, यतापट्टि छ बिटा 1, यतापट्टि छ अल्फा 2, यतापट्टि छ बिटा 2 माइनस क्यू, यो भ्यालु चाहिँ कति हुनु पर्यो, 0 हुनु पर्यो। यो कुरा मलाई थाहा छ। अब फर्दर हामी गर्दै गरौँ। फर्दर यो श्रोडिङ्गर वेभ इक्वेसन हामीले चलाउनु पर्ने हुन्छ र यसलाई मैले नमेटाउन खोजेको, त्यो पनि हेरौँ। अर अब यहाँनिर हामी के गरौँ, यहाँबाट क्यूको भ्यालु निकाल्न खोजौँ, किनभने हामीलाई क्यूको भ्यालु चाहिएको छ, ठिक छ। क्यूको भ्यालु हामीले यति निकाल्नु पर्नेछ, त्यसको लागि म यहाँ क्यूलाई निकाल्ने कोसिस गर्छु। त्यसको लागि अब हामी के गरौँ भन्दाखेरि alpha 1 minus Q times beta 2 minus Q minus alpha 2 beta 1 equal to कति हुने रहेछ, 0 हुने रहेछ। अर सो म यो क्यूलाई अगाडि लेख्दा हुन्छ अथवा मल्टिप्लाई गरिदिउँ न त ल। Alpha 1 beta 2 minus alpha 1 Q minus beta 2 Q minus minus plus Q square minus alpha 2 beta 1 equal to 0 हुने रहेछ।
क्यू स्क्वायरलाई सुरुमा लेखौँ, यो दुईटालाई लेख्दाखेरि माइनस कमन लिउँ, alpha 1 plus beta 2 times Q plus alpha 1 beta 2 minus beta alpha 2 beta 1 equal to 0 हुने रहेछ। यहाँबाट जुन क्यूको भ्यालु छ, क्यूको भ्यालु यहाँ चाहिँ क्वाड्रेटिक आयो क्यू, ठिक छ, क्वाड्रेटिक आयो। क्यूको भ्यालु चाहिँ यस्तो आउनुपर्नेछ, कस्तो आउनुपर्नेछ भन्दाखेरि यहाँनिर प्लस माइनस आइके आउनुपर्नेछ, ठिक छ। हुनसक्छ क्यू वानको भ्यालु प्लस आइके होला, माइनसको भ्यालु चाहिँ सरी क्यू टूको भ्यालु चाहिँ माइनस आइके होला, अनि प्रोडक्ट गर्दाखेरि चाहिँ अब इन जेनरल मैले यति लेख्न सक्छु भनेर मैले मान्न मिल्यो। सो यहाँनिर मैले यो जुन क्यूको एन्सर निकाल्नेवाला छु त्यो चाहिँ कति निस्किनु पर्ने छ, यति निस्किनु पर्ने छ। तर यति सजिलो यहाँ छैन। एक्चुअली यहाँ जुन यो कन्सटेन्टहरू छ, यो alpha 1 beta 2 minus alpha 2 beta 1 जुन छ, यसको भ्यालु चाहिँ ठ्याक्कै यो कन्सटेन्टको भ्यालु चाहिँ 1 हुन्छ। र यसलाई 1 देखाउनको लागि चाहिँ मैले फेरि श्रोडिङ्गर वेभ इक्वेसनै युज गर्नुपर्ने हुन्छ, किनभने यहाँ जुन एफ र जी छ, एफ र जी भनेको त श्रोडिङ्गर वेभ इक्वेसनको सोल्युसन हो। त्यो भएर म के गर्छु भन्दाखेरि यसलाई चाहिँ 1 देखाउनु पर्नेछ मैले। We need to show again मैले के देखाउनु पर्नेछ भन्दाखेरि we need to show alpha 1 minus alpha 1 beta 2 minus alpha 2 beta 1 equal to 1 देखाउनु पर्नेछ। यसलाई 1 देखाउनको लागि म के गर्छु भन्दाखेरि फेरि म श्रोडिङ्गर वेभ इक्वेसन युज गर्छु। Since f x and gx are solution of two, sorry, solution of equation number 1, we have, so मैले के गर्न सक्छु भन्दाखेरि यो साईको ठाउँमा मैले कति लेख्न मिल्छ, एफ लेख्न मिल्छ र जी पनि लेख्न मिल्छ। सो त्यो भएर म अब त्यही युज गर्छु। यहाँ यसलाई मैले मेटाइदिएँ। सो यहाँनिर मैले के गर्न मिल्यो भन्दाखेरि, किनभने यो यसको सोल्युसन त मैले एफ र जीको टर्ममा लेखेको छु, एफएक्स र जिएक्स लेखेको छु। सो यहाँनिर मैले एफ लेख्दाखेरि केही गलत हुँदैन, यहाँनिर मैले एफ लेख्न पनि पाउँछु र यहाँनिर मैले जी लेख्न पनि पाउँछु। यो दुइटै डिफ्रेन्सियल इक्वेसन जुन छ यो भ्यालिड छ, ठिक छ। यहाँनिर मैले यसरी यसलाई लेख्न मिलो 0, यसलाई मैले यसरी लेख्न यहाँनिर पाएँ। अब यसलाई हामी कति भनौँ त, यसलाई हामी इक्वेसन नम्बर 7 भनिदिउँ। यसलाई इक्वेसन नम्बर म कति भनिदिन्छु भन्दाखेरि 8 भनिदिन्छु। अब 7 र 8लाई हामी के गरौँ भन्दाखेरि सल्भ गरौँ, त्यो यो पार्ट हटाउन कोसिस गरौँ, दुइटैबाट यो पार्ट हटाउन कोसिस गरौँ। त्यसको लागि इक्वेसन नम्बर 7लाई हामी जीले मल्टिप्लाई गरिदिउँ, किनभने एफ छ जी छैन। यसलाई हामी 8लाई चाहिँ हामी एफले मल्टिप्लाई गरौँ ताकि यो टर्म र यो टर्म एउटै होस्, अनि हामी सब्ट्र्याक्टिङ गर्दाखेरि यो र यो काटिन्छ सब्ट्र्याक्सन गर्दाखेरि। So multiplying 7 by g and 8 by f and subtracting them, we get, त्यस्तो गर्ने हो भने हामीले के भेट्छौँ त भन्दाखेरि we get subtraction गर्दाखेरि के हुने रहेछ त भन्दाखेरि यो पार्ट र यो पार्ट काटियो। यो यहाँनिर मैले केले मल्टिप्लाई गरेको छु, जीले मल्टिप्लाई गरेको छु। So g d square f by dx square minus यहाँनिर मैले एफले मल्टिप्लाई गरेको छु, f d square g by dx square, र यो दुईवटा टर्म त के भयो काटियो, इक्वल टु कति हुने रहेछ, 0 हुने रहेछ। यसलाई मैले के लेख्न मिल्छ भन्दाखेरि जी एफ डबल ड्यास दिँदा भयो, सेकेन्ड अर्डर डेरिभेटिभ हो, यसलाई एफ जी डबल ड्यास लेख्न मिल्यो, यसलाई मैले यसरी लेख्न मिल्यो। फर्दर यसलाई मैले डी बाई डिएक्स लेखेर जी एफ ड्यास मात्रै अनि यहाँनिर जी ड्यास मात्रै लेख्न पनि पाउँछु। तपाईँहरू यसलाई एक्सपान्ड गरी हेर्नु होला, एक्सपान्ड गर्दाखेरि रिजल्ट यही आउनेवाला छ, ठिक छ। एक्सपान्ड गरी हेर्नु प्रोडक्ट रुल लाउनु पर्ने हुन्छ, काटिन्छ अनि रिजल्ट के आउनेवाला छ, यही आउनेवाला छ। यानि कि or GF dash minus FG dash equal to constant हुन्छ। यो के भयो, कन्सटेन्टसँग बराबर भयो, एउटा कोही कन्सटेन्ट भ्यालु आउने रहेछ। अर यसलाई म डिटर्मिनेन्टको फर्ममा लेख्छु ल, यो कुरालाई जे कुरा यहाँ छ यसलाई म डिटर्मिनेन्टको फर्ममा लेख्छु ल, यसलाई म यहाँनिर डिटर्मिनेन्टको फर्ममा लेख्छु, हेरौँ न त के हुँदो रहेछ। सो यसलाई मैले एफ ड्यास जी ड्यास यतापट्टि जी यतापट्टि एफ इक्वल टु कन्सटेन्ट भनेर लेख्न मैले पाएँ, ठिक छ। अथवा यो एफ र जी भनेको दुइटै एक्सका फङ्सन हुन्, एक्स पनि भित्र लेख्न मिल्यो ल, एक्स पनि लेख्न मिल्यो।
यो तपाईँहरूले म्याथमा यो सेकेन्ड जुन सेकेन्ड इयर छ, सेकेन्ड इयरमा तपाईँहरूले युज गर्नु यो रस्कियन भयो, ठिक छ। यो रस्कियन भयो, रस्कियन डब्ल्यू भयो, यसलाई हामीले यसरी डिफाइन गर्नेवाला छौँ। र यहाँनिर रस्कियन के छ भन्दाखेरि कन्सटेन्ट छ, रस्कियन के छ भन्दाखेरि कन्सटेन्ट छ। सो यहाँनिर एक्स हुँदाखेरि यहाँ त यो त यिनीहरू F dash F dash F F G dash G सबै एक्सका फङ्सन हुन्। त्यो हुँदाखेरि कुनै एउटा कन्सटेन्ट भ्यालु आउने रहेछ, एक्सबाट हटेर कुनै एउटा कन्सटेन्ट भ्यालु आउने रहेछ। यसको मतलब सो यो यदि रस्कियन यदि कन्सटेन्ट हुन्छ भने पक्कै पनि यदि मैले यो निकालेँ ल F dash x plus a G dash x plus a F x plus a G x plus a निकाल्दाखेरि पनि यो पनि कन्सटेन्ट आउँछ होला, यो सेम आउँछ होला। एक्स लिँदाखेरि जे कुरा आउँछ कन्सटेन्ट चाहिँ एक्सभन्दा बाहेकको छ, एक्स छैन यसमा। एक्स प्लस ए लिँदाखेरि पनि त त्यही एउटा एन्सर आउँछ होला नि त, होइन? कन्सटेन्टै आउँछ होला, एक्स बाहेककै आउँछ होला यहाँ सबैमा एक्स प्लस ए लेख्दा पनि। सो यसको मतलब यो पनि के हुन्छ भन्दाखेरि यो पनि कन्सटेन्ट हुन्छ र यो केसँग इक्वल हुन्छ भन्दाखेरि यही डब्लुसँग इक्वल हुन्छ, अथवा भनौँ डब्लु एक्ससँग इक्वल हुन्छ, एक्सको फङ्सन छ। सो यो पनि डब्लु एक्ससँग के हुन्छ भन्दाखेरि इक्वल हुन्छ। यसलाई भन्नुको मतलब यो जुन छ यो डब्लु एक्स प्लस ए छ, यो डब्लु एक्स प्लस ए चाहिँ केसँग इक्वल हुन्छ, डब्लु एक्ससँग इक्वल हुन्छ। यो कुरा पनि हामी के गरौँ भन्दाखेरि याद गरिरहौँ। अब म के गर्छु, डब्लु एक्स प्लस ए निकाल्छु। डब्लु एक्स प्लस ए निकाल्दाखेरि कतैबाट अघि यो जुन थियो अल्फाहरू यिनीहरू, यसलाई मैले वान देखाउनु पर्ने छ। अब यसलाई मैले यो र यो मैले इक्वेट गर्दाखेरि यसको भ्यालु चाहिँ वान आर आउन पुग्छ। अनि यो वानमा प्लेस गरेर अनि चाहिँ म क्यूको भ्यालु निकाल्छु, अथवा अझै मजाले भन्नुपर्दा प्रोडक्ट अफ रुट्स निकाल्नेवाला छु। सो अहिले गर्दै गरौँ, अहिले बुझिँदैन तर गर्दै चाहिँ गरौँ। सो यहाँनिर यो चाहिँ तपाईँहरू सम्झिरहनु होला, अथवा मैले यहाँ यो कुरा लेखेकै छु होइन, ठिकै छ ल, यसलाई पनि मैले मेटाइदिएँ। सो यहाँनिर अब यसलाई निकाल्ने कोसिस गरौँ। सो डब्लु एक्स प्लस ए यसलाई निकाल्न खोज्दाखेरि F dash x plus a छ। सो अब एफ र जी त अघि मैले यहाँ लेखेको त त्यसलाई त अहिले अब छैन। मलाई के थाहा छ भन्दाखेरि एफ एक्स प्लस ए बराबर चाहिँ मैले के लेखेको थिएँ, alpha one F x plus alpha two GX भनेर लेखेको थिएँ, अनि अर्कोमा बिटा वान बिटा टू लेखेको थिएँ। यसको डेरिभेटिभ भनेको अल्फा र अल्फा टू भनेको त कन्सटेन्ट हुन्। सो डेरिभेटिभ लिँदा यसलाई मात्रै गर्नु पऱ्यो। यसको डेरिभेटिभ लिँदाखेरि यसलाई के लेख्नु पऱ्यो भन्दाखेरि alpha one F dash x plus alpha two G dash x लेख्नु पऱ्यो। यसलाई लेख्दाखेरि त अब अल्फा वान एफएक्स भइगयो प्लस अल्फा टू जिएक्स भइगयो। यतापट्टि यो जी ड्यास एक्स प्लस ए को कुरा गर्ने भने यहाँनिर के लेख्नु पऱ्यो भन्दाखेरि beta one GX G dash x plus beta two GX लेख्नु पऱ्यो। यहाँनिर मैले कति लेख्नु पऱ्यो भन्दाखेरि beta GX plus beta one GX plus beta two G, sorry यहाँ यता एफ हुन्थ्यो, एफ अनि यतापट्टि जिएक्स लेख्नु पऱ्यो। यहाँनिर पनि यो एफ हुन्थ्यो। यो मैले यसलाई यसरी लेख्न पाउँछु। यसलाई अब म सजिलो तरिकाले लेखिदिन्छु। यो एक्स छ, एक्स हुँदा कारणले गर्दा एफ ड्यास मात्रै लेखिदिन्छु ल, तपाईँहरूलाई सजिलो गर्ने भने alpha one F dash plus alpha two G dash alpha one F plus alpha two G beta one F dash plus beta two G beta one F plus beta two G भनेर लेख्छु। ठिक छ, तपाईँहरू यहाँसम्म मलाई फलो गरिरहनु भएको छ भने पक्कै पनि तपाईँले यो कुराहरू बुझिरहनु भएको छ होला। अब यसलाई प्रोडक्ट गरी हेरौँ, यसलाई प्रोडक्ट गरी हेरौँ के आउँछ यहाँ निकालौँ। ठिक छ, यसलाई हामीले के गर्नुपर्ने भयो भन्दाखेरि अब यसलाई मैले प्रोडक्ट गर्नुपर्ने भयो। यो मल्टिप्लाई गर्दाखेरि alpha one into beta one भयो, alpha one beta one F F dash plus यो मल्टिप्लाई गर्दाखेरि alpha two beta one F G dash, फेरि यसले यसलाई गर्दाखेरि alpha one beta two F dash G plus alpha two beta one, sorry alpha two beta two G G dash, अब माइनसतिर जाउँ, alpha one beta one F F dash minus alpha one beta two FG minus, यहाँनिर फेरि हामी हेरौँ, यसले गर्नु पर्यो अब alpha two beta one F dash G minus alpha two beta two G G भयो। त्यसपछि यहाँनिर केही गडबडी भयो क्या हो, एफ ड्यास एफ ठिकै छ, ए यहाँनिर जी ड्यास थियो, जी ड्यास जी भयो। यहाँनिर पनि मैले ठिक छ, यहाँनिर मैले के हुन्छ, यहाँनिर यो जी ड्यास हुने रहेछ, ठिक छ। एफ इन्टु एफ ड्यास भयो, जी इन्टु एफ इन्टु फेरि जी ड्यास भयो, त्यसपछि जी इन्टु एफ ड्यास भयो, त्यसपछि जी ड्यास जी भयो, यति हुने भयो। सो यहाँबाट यदि हामीले हेर्ने भने यहाँबाट के के काटिन्छ त? एकचोटि हेरौँ त, यहाँबाट के के काटिन्छ, यसलाई पनि विचार गरौँ। सो यहाँनिर मैले के गरेँ भन्दाखेरि यसलाई पनि अब म यसलाई मेटाइदिन्छु। यहाँनिर यसलाई पनि म के गरिदिन्छु भन्दाखेरि मेटाइदिन्छु। अब हामी यसलाई हेरौँ। यहाँनिर यो भाग र यो ठ्याक्कै काटियो। ल, एफएफ ड्यासको अल्फा टू बिटा वान छ यहाँ। अल्फा टू बिटा वान भएको कहाँनिर छ त? अल्फा वान बिटा टू भएको यहाँ छ। यो र यो मिलेन, यो र यो। तर के गर्न सक्यो भन्दाखेरि यसरी यसलाई लेख्न मिल्यो, अल्फा टू बिटा वान। यसलाई चाहिँ ब्राकेटमा लेखिदिउँ अथवा अर्कोलाई लेख्दा राम्रो हुन्थ्यो। ल, यसलाई र यसलाई भनेपछि FG dash minus F dash G भनेर मैले यसलाई लेख्न मिल्यो। यो भाग र यो भाग यहाँ क्लियर भयो। अब अर्को हामी हेरौँ। यहाँनिर अल्फा टू बिटा टू, यहाँनिर अल्फा टू बिटा टू नै छ, जी जी ड्यासै छ, प्लस छ, माइनस, यो र यो पनि काटियो। यो दुइटा alpha one beta one, alpha one beta one छ। So plus alpha one beta two, बाँकी रह्यो कति भन्दाखेरि F dash G minus F G dash। यति यहाँनिर के भयो भन्दाखेरि बाँकी रह्यो, ठिक छ। सो हामीले यति गर्न पायौँ। यहाँनिर हेर्ने भने यहाँ एफ ड्यास जी छ, यहाँ पनि एफ ड्यास जी छ, यहाँ FG dash FG dash छ। सो यसलाई पनि हामीले के गर्यौँ भन्दाखेरि मिलाउन सक्यौँ। Alpha two beta one FG dash minus F dash G, यतापट्टि minus alpha one beta two FG dash minus F dash G भनेर यसलाई चेन्ज गर्न मिल्यो। Further alpha two beta one minus alpha one beta two FG dash F dash G भनेर यसलाई मैले यसरी लेख्न पाएँ, ठिक छ। यहाँनिर क्यालकुलेसन्सहरू हामी गर्दैछौँ, एकदमै एडभान्स कुरा छ। तपाईँहरू यहाँसम्म बुझिरहनु भएको छ भने चाहिँ पक्कै पनि तपाईँले फिजिक्समा एकदमै इन्ट्रेस्ट छ र हेर्दै हुनुहुन्छ भिडियो भन्ने म यहाँ मान्छु। सो यहाँनिर यसलाई मैले यो के भयो, रस्कियन भयो, एक्स भयो, डब्लुएक्स भयो सायद यो। यसलाई ल ठिक छ, म्याट्रिक्स फर्ममा लेखिदिउँ न त। यतापट्टि हामीसँग डब्लुएक्स प्लस ए थियो, यहाँनिर alpha two beta one minus alpha one beta two। यो पक्कै पनि यसलाई कसरी लेख्न मिल्यो त? अब यसलाई त हुन त यो हामीले यसलाई G dash G F dash एफको फर्ममा छ। हामीले यहाँ लेख्दाखेरि चाहिँ यो ठ्याक्कै उल्टो फर्ममा थियो, ठ्याक्कै यो उल्टो फर्ममा थियो। हामीले यहाँनिर खोजेको चाहिँ के थियो भन्दाखेरि यसको भ्यालु चाहिँ हामीले एक्चुअली अब हाम्रो यति आइसकेको छ, तर हामीले एक्चुअली यहाँनिर के खोज्यो? Alpha one beta two minus alpha two beta वानलाई चाहिँ हामीले कति खोजेको भन्दाखेरि वान खोजेको थियौँ। यहाँनिर ठ्याक्कै यो उल्टो आयो र यहाँनिर यो पनि उल्टो आएको छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ के हो, यसलाई कसरी मान्न सकिन्छ भन्दाखेरि यो चाहिँ माइनस डब्लुएक्स हो भनेर हामीले यसलाई मान्न सक्यौँ र यो हामीले लेख्यौँ alpha two beta one minus alpha one beta two भयो। यो भाग र यो भाग काटियो। सो यानि कि यहाँनिर वान भयो, यहाँनिर यो माइनसले चेन्ज गरिदियो, alpha one beta two minus alpha two beta one भयो। यसको भ्यालु चाहिँ कति आयो भन्दाखेरि वान आयो, ठिक छ। सो यानि कि alpha one beta two minus alpha two beta one बराबर हाम्रो एन्सर आयो वान, ठिक छ। यो हाम्रो एन्सर आयो। अब यसको भ्यालु वान आएपछि हामीसँग अहिलेको सोल्युसन के बाँकी रह्यो त? यसलाई पनि हेरौँ, ठिक छ। सो अघिको हामीसँग सोल्युसन के भयो? तपाईँहरू कपीमा हेर्नु होला आफ्नो। यसको सोल्युसन के भयो भन्दाखेरि सो त्यो जुन इक्वेसन थियो, ल इक्वेसन केही एउटा होइन, केही बिकम्स लेखेको इक्वेसन के भयो भन्दाखेरि क्यु स्क्वायर माइनस के थियो, अल्फा वान थियो कि अल्फा टू थियो? जस ल ठिकै छ, यसलाई अब हामी मानिराखौँ। अहिले यहाँ मैले मेटाएँ, तपाईँहरू यहाँ ठ्याक्कै भेटिनँ। ल यस्तो केही थियो होला, अथवा यो वान यसलाई टू भनिदिउँ न त, ल केही छैन, यस्तो केही थियो। अब हामीले के गर्यौँ भन्दाखेरि यतापट्टिको भ्यालु त हामीले वान निकाल्यौँ, ठिक छ, that is correct. अब हामी के गरौँ भन्दाखेरि यसका कतिवटा रुट हुने रहेछ त? क्वाड्रेटिक इक्वेसन हो, यसको सोल्युसन त दुईवटा हुने रहेछ। Let Q1 and Q2 be solution of above equation भने प्रोडक्ट अफ रुट्स हामी निकालिहेरौँ। प्रोडक्ट अफ रुट्स कति आउँछ? Product of roots Q1 Q2 गर्ने हो भने सी बाई ए हो। सो ए भनेको वान, बी भनेको यो minus alpha one plus beta two र यो सी भनेको वान भयो। सो वान बाई वान भनेको वानै आउने रहेछ। प्रोडक्ट अफ रुट्स कति आउने रहेछ? वानै आउने रहेछ। सो now let Q1 बराबर हामी इको पावर आइकेए मानिदिउँ। सो यदि मैले एउटा रुटलाई इको पावर आइकेए माने भने पक्कै पनि क्यु टू बराबर कति हुनु पर्यो? इको पावर माइनस आइकेए हुनु पर्यो।
यानि कि इन जेनरल क्यू भनेको कति हुने रहेछ भन्दाखेरि इको प्लस माइनस आइके हुने रहेछ। जस्तो हाम्रो एन्सर एउटा टू आउँथ्यो, अर्कोमा माइनस टू आउँथ्यो नि, एन्सर हामी प्लस माइनस टू लेखे जस्तै प्लस माइनस आइके हुने रहेछ, eco power plus minus आइके हुने रहेछ। क्यूको भ्यालु मैले कति निकालेँ भन्दाखेरि प्लस माइनस आइके निकालेँ। सो इन लास्ट, ठिक छ, यहाँनिर यो एकदमै के भयो भन्दाखेरि एडभान्स कन्सेप्ट भयो, तर तपाईँहरूले कुरा बुझ्दै हुनुहुन्छ होला, कहीँनिर बुझ्नु भएन भने मलाई तपाईँहरूले भन्न सक्नुहुन्छ। सो हामीले के भेट्यौँ भन्दाखेरि जुन साई एक्स प्लस ए थियो त्यसलाई मैले यति त निकालिसकेँ, साई एक्स इको पावर साई एक्स क्यू भनेर निकालिसकेँ। यो क्यूको भ्यालु पनि मैले कति निकालेँ भन्दाखेरि इको पावर आइकेए निकालेँ, प्लस माइनस आइकेए निकालेँ। क्यू भनेको कन्सटेन्ट थियो, यो पनि आइकेए भनेको पनि के भयो भन्दाखेरि कन्सटेन्ट भयो, इको पावर आइकेए कन्सटेन्ट भयो। So this is what, this is the Bloch's theorem. I hope you understand this. ठिक छ, अलिकति डिफिकल्ट जस्तो चाहिँ थियो, तर कुनै पोइन्ट तपाईँहरूले बुझ्नु भएन अथवा कुनै स्टेप बुझ्नु भएन भने तपाईँहरू मलाई भन्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ, तपाईँहरूको फिडब्याक दिन सक्नुहुन्छ। Thank you very much, thank you for watching.